केही समय अघिसम्म सडकमै सवारी साधन पार्किङ र पुलमा गुजुल्टिएका तारका कारण अव्यवस्थित देखिने काठमाडौँ अहिले सुन्दर, सफा र चिटिक्क देखिन थालेको छ। सडक वरिपरि हरियाली देखिन थालेको छ। काठमाडौँ महानगरपालिकाले न्यूरोड, दरवारमार्ग, माइतिघर, बानेश्वर लगायतका क्षेत्रहरूमा सडक बत्ती जडान गर्ने, नेपाल विद्युत प्राधिकरणको समन्वयमा तार भूमिगत गर्ने, ग्रानाइट बिछ्याउने र रङ रोगनका कामहरू सम्पन्न गर्ने कामले पनि काठमाडौँ थप आकर्षक देखिन थालेको छ। अझै काठमाडौँको बानेश्वरदेखि माइतीघरसम्मको सडक विकसित सहरको भन्दा पनि अझ लोभलाग्दो देखिन्छ। त्यस्तै काठमाडौँका खोला किनाराहरू रङ्गीन फुलसहित मनमोहक, सफा र सुन्दर देखिन्छन्। केही समय अघि काठमाडौँ खोलाको आसपास हिँडडुल गर्दा मानिसहरूले नाक बन्द गरेर हिँड्ने अवस्था थियो। तर काठमाडौँ महानगरको नेतृत्वमा बालेन शाहको आगमनसँगै खोला आसपासका क्षेत्रहरू चिटिक्क देखिएका छन्। काठमाडौँ जस्तो व्यस्त सहरमा मानिसहरू आफ्नै काममा र भागदौडमा व्यस्त हुने गर्छन्। एकछिन छहारीमा बस्ने स्थानको समेत अभाव हुने अवस्थामा काठमाडौँ व्यवस्थित बनाउन महानगरपालिकाले सुरु गरेको निर्माण कार्यलाई सर्वसाधारणले प्रशंसा गरेका छन्।
नै यो निर्माण हुँदै जानुपर्छ। यो अहिले राम्रो पहली कदम छ र यसरी नै सचेत भएर यो राष्ट्रलाई सबैले बनाउनुपर्छ। र अहिले यहाँ तत्कालीन मेयरज्यूको जुन एउटा पहल कदम छ त्यो चाहिँ एउटा स्वागत योग्य छ। यसरी नै प्रत्येक यो देशका निर्वाचित प्रतिनिधिहरूले चाहिँ राष्ट्र बनाउनुपर्छ भनेर सोचे भने पक्कै पनि यो राष्ट्र बन्छ होला जस्तो लाग्छ। यसको उदाहरण जस्तो चाहिँ हामीले अहिले काठमाडौँ महानगरपालिकालाई पनि हेर्न सक्छौँ र यसै गरी धरानहरू पनि र धनगढीहरू पनि यस्ता यस्ता राम्रा मान्छेहरूको जुन उदय हुँदैछ।
कहाँ कहाँ अहिले त पहिलाको हेरेर त पहिला यस्तो फोहोर मैला दुनियाँ दिवाना थियो र कुनै पनि ठाउँमा हेऱ्यो कि कस्तो घिन लाग्ने ठाउँहरू थियो। कोही पनि हेर्दा पनि कोही घिन लाग्ने, बाहिरको विदेशी आउँदा पनि घिन लागेर भाग्नेवाला थियो। अहिले यस्तो राम्रो हुँदाखेरि विदेशीहरू पनि आहा भन्दै अनि अगाडि बढिरहेछ।
काठमाडौँको जामले मानिसहरूलाई तनाव र आवत जावतमा समस्या भइरहेको बेला फुटपाथ हटाउने र जथाभावी पार्किङमा रोक लगाउने महानगरपालिकाका कदमहरूले काठमाडौँ थप सुन्दर बन्न थालेको छ। दरबार मार्गसँगै काठमाडौँको मुटु मानिने न्यूरोड पुग्ने जो कोही पनि एकछिन टक्क अडिएर वरिपरि हेर्छन्। यसको मुख्य कारण सेतो हिमशृङ्खला झल्काउने घरहरू हुन्। केही महिना अघि यस क्षेत्रमा तारै तार जताततै होल्डिङ बोर्ड, कतै रङ उडेको कतै लतपतेका घरहरू देखिन्थे, तर अहिले यस क्षेत्रको स्वरूप नै फेरिएको छ। त्यस्तै काठमाडौँ महानगरपालिकाले उपत्यकाका विभिन्न स्थानमा नेवा शैलीका फल्चा निर्माणलाई तीव्रता दिएको छ। माकलबारी, शिवचोक लगायतका स्थानमा नेवा शैलीका फल्चा विस्तार गरिएका छन्, जसले काठमाडौँ महानगरको मौलिकता जोगाउने काम गरेको छ। महानगरपालिकाको नेतृत्वमा काठमाडौँका मुख्य क्षेत्रहरूको सौन्दर्यीकरण तीव्र रूपमा अघि बढिरहेको छ। न्यूरोड, दरवारमार्ग, माइतिघर र टुँडिखेल जस्ता महत्त्वपूर्ण स्थानहरूको सुधारले काठमाडौँलाई आधुनिक सहरमा रूपान्तरण गर्ने लक्ष्य राखिएको छ। यस अभियान सफल बनाउन स्थानीय व्यवसायी, सर्वसाधारण, महानगर र अन्य सरोकारवालाहरूको सहकार्य आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।